टेम्के मयुङपट्टिबाट चाहिँ यो पुललाई हेर्दाखेरि चाहिँ यस्तो देखिरहेछ। म चाहिँ अहिले टेम्के मयुङ गाउँपालिका 6 वडा नम्बर 6 पट्टि छु। कस्तो महसुस भइरहेछ यहाँलाई?
हाई गर्मी महसुस भइरहेछ होइन।
गर्मी भइरहेछ है, धेरै गर्मी छ यहाँनिर।
गर्मी त एकदम। तराईतिर कस्तो होला है?
बाटो त राम्रो बनिँदो रहेछ नि होइन, हाम्रो घर जाने बाटो?
हुँदै रहेछ नि, अझ ठुलो पो हुने रहेछ, टु वे हुने रहेछ नि। पहिला चाहिँ वान वे मात्रै थियो, अहिले चाहिँ टु वे हुने रहेछ।
हजुर, दुईवटा गाडी आयो भने ब्याग दिने ठाउँ थिएन होइन?
अँ, अहिले त अट्ने भएछ। अनि यो खुसीको कुरा हो कि आफ्नो गाउँठाउँमा यसरी रोड बनिएको देख्दाखेरि।
हजुर। भोजपुरदेखि पाँचधारे जाने बाटोमा यो बिचमा आउने पिखुवा खोलामाथिको एउटा मोटरेबल पुल हो यो। म चाहिँ अहिले ठ्याक्कै भोजपुर नगरपालिकापट्टि छु भने पारिपट्टि देख्न सक्नुहुन्छ टेम्के मयुङ गाउँपालिका। यो पुलको नजिकैबाट निहाल्दाखेरि चाहिँ यस्तो देखिरहेको छ। नमस्कार साथीहरू, म प्रजन राई र यहाँलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज पनि मैले एउटा छोटो भिडियो लिएर आएको छु। विशेष गरेर भोजपुर सदरमुकामबाट पाँचधारे जाने बाटोमा रहेको, बिचैमा रहेको यो पिखुवा खोलामा रहेको एउटा मोटरेबल पुलको अगाडि म छु। र विशेष गरेर यो चाहिँ भोजपुर नगरपालिका वडा नम्बर 5 र टेम्के मयुङ गाउँपालिका वडा नम्बर 6 जोड्ने यो मोटरेबल पुल हो। यो खास गरेर भोजपुरदेखि पाँचधारे जाने सबैभन्दा द्रुत मार्ग रहेको छ यो पुलबाट चाहिँ। र पहिला चाहिँ भोजपुर सदरमुकामबाट चाहिँ पाँचधारे जानु पर्यो भने टक्सार एयरपोर्टको बाटो हुँदै डाँडागौडा हुँदै गुम्बा झरेर त्यहाँबाट आहाले दिप्सा हुँदै पाँचधारे जाइन्थ्यो अनि एउटा बाटो रहेको छ भने अर्को बाटो भनेको चाहिँ भोजपुर देउराली चोकबाट पालुवा र इस्टर्न हाइड्रो हुँदै पाँचधारेसम्म जाने बाटो रहेको छ। अनि यो भनेको चाहिँ खाल्डे हुँदै दिप्सा हुँदै फेरि त्यही बाटोमा जोडिएर चाहिँ पाँचधारे जाने बाटो रहेको छ। यो सबैभन्दा द्रुत मार्गको अगाडि छु र यो पुल लागेको पनि धेरै समय भएको छैन, एकदमै नयाँ नयाँ पुल रहेको छ। यहाँ देख्न सक्नुहुन्छ बोर्डमा पनि पिखुवा खोला खाल्डे पुल लम्बाइ 21.25 मिटर, स्प्यान सङ्ख्या 1 भनेको छ। भनेको मतलब एउटा स्प्यान भएको पुल, एक टुक्रे पुल रहेको छ यो। र यो पुलले चाहिँ धेरै राम्रो काम गरेको छ भोजपुर सदरमुकामबाट चाहिँ उता टेम्के मयुङ जानको लागि अथवा भनौँ पाँचधारे जानको लागि, पाँचधारे हुँदै खोटाङसम्म जानको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ यो रोडले, सरी यो रोड प्लस यो पक्की पुलले। अब हेरौँ है त पिखुवा खोलाको दृश्य अनि यो पुलको वरिपरिको दृश्यहरू पनि म तपाईँलाई देखाउने नै छु। पुललाई यसरी हेर्दाखेरि चाहिँ यस्तो देखिरहेको छ। यो पुल लागिसके पछाडि धेरै यात्रुहरूले चाहिँ सहज र छिटो तरिकाले चाहिँ भोजपुरदेखि पाँचधारे यात्रा गरिरहेका छन्। म पनि भोजपुरबाट दिप्सा जाँदैछु आज। यो बाटो भएर म आएँ। मेरो बाइकलाई मैले यहाँनिर उभाएर चाहिँ म यो पक्की पुलको अवलोकन गर्दैछु। अर्कोजना पनि आउँदै हुनुहुन्छ भोजपुरदेखि, सम्भवतः पाँचधारे जाने यात्रु हुनुहुन्छ होला उहाँ पनि। र यो सबैभन्दा द्रुत मार्ग भएको हुनाले पालुवा हाइड्रो पावर अथवा चाहिँ टक्सारको बाटोलाई छोडेर यो बाटो चाहिँ यात्रुहरू आवत जावत गरिरहेका छन्। यहाँबाट तल हेर्ने हो भनेदेखि चाहिँ कललल्ल पिखुवा खोला बगिरहेको छ। यो खोलाको असला माछा चाहिँ एकदमै मिठो हुन्छ साथीहरू, एकदमै मिठो हुन्छ। हामीले पनि यो खोलाको माछा धेरै नै खायौँ पहिला, तर अहिले पछिल्लो समयमा सदरमुकाम बस्दै आइसके पछाडि चाहिँ यो खोलाको माछा खानु त्यति धेरै जुरेको छैन। सो कसले खानु भएको छ यो पिखुवा खोलाको माछा कमेन्ट गर्नुहोला। सो म चाहिँ पुल को भित्री भागतिर प्रवेश गर्दैछु अनि थोरै हेरौँ है त कस्तो छ यो पुलबाट खोलाको तल्लो भागलाई निहाल्दा। यहाँबाट तल्लो अलिकति तलतिर जाने हो भनेदेखि चाहिँ इस्टर्न हाइड्रो पावरको इन्टेक पनि छ। एन्ड पुललाई यस्तो मजाले यहाँ व्यवस्थित गरेर उठाइएको रहेछ। अनि अब चाहिँ भोजपुर नगरपालिकाबाट चाहिँ म टेम्के मयुङ गाउँपालिका प्रवेश गरेँ। हावा बेसरी चलिरहेको छ। यो चाहिँ टेम्के मयुङ गाउँपालिकाको भाग पर्छ पुलवारी। र यताबाट हेर्ने हो भने फेरि पुलको बोर्ड देख्न सक्नुहुन्छ। अनि मोटरेबल पुल मजाको छ, ठुलो गज भएको छ, खै कति फिटको यो चाहिँ थाहा भएन। एन्ड एउटै स्प्यान भएको छ, एक टुक्रे पुल छ। तर यो पुलको तलबाट चाहिँ केही लगाइएको छैन, पोलहरू छैन, यस्तो छ। एन्ड यहाँबाट यसरी हेर्ने हो भनेदेखि चाहिँ माथिल्लो भागतिर चाहिँ पिखुवा खोला बगेर आएको देख्न सकिन्छ। अनि केही दाजुभाइहरू चाहिँ गर्मी, एकदमै धेरै गर्मी भएको हुँदा खोलामा पौडी खेलिराख्नु भएको पनि मैले देखिरहेको छु। यहाँबाट देख्न सक्नुहुन्छ माथि एउटा पुल रहेको छ। यो चाहिँ पैदल यात्रीहरूको लागि पहिला पहिला हिँड्ने फलामसागु भनिन्थ्यो भने अहिले चाहिँ स्ट्रेट पुल राखिएको छ यहाँनिर। पहिला चाहिँ साङ्लीको पुलहरू त्यो सिक्री सिक्री जस्तो जोडेर बनाइएको पुल थियो यहाँनिर। म पहिला सानोमा हिँड्दाखेरि मलाई याद छ। अहिले चाहिँ यो पुल अहिले स्ट्रेटवाला नट बोल्टले कसेर बनाएको स्ट्रेट पुल छ। त्यो पुलभन्दा थोरै तल मात्रै यो पक्की पुल चाहिँ बनाइएको छ। भोजपुर सदरमुकामबाट गर्मी छल्नको लागि, पौडी खेल्नको लागि, इन्जोय गर्नको लागि यहाँनिर दुईजना दाजुभाइहरू आउनुभएको मैले देखिरहेको छु। गर्मीमा चिसो हावाको आनन्द लिँदै दुईजना।
यो बाटो चाहिँ सर्टकटको बाटो हो। यो पान्धारे जानु, पान्धारे कि पाँचधारे, पाँचधारे है, पाँचधारेको बाटो जाने बाटो सर्टकट। यो हिँड्दामा चाहिँ एकदम राम्रो छ, बर्खामा चाहिँ अलिअलि नराम्रो हुन्छ होला, तर पनि बाइकहरू चाहिँ जानुलाई एकदम सर्टकट छिटो। अनि के अरे के भन्छ यो तल्लो बाटो चाहिँ राम्रै, तल्लो बाटो पनि राम्रै छ, राम्रो हुनलाई चाहिँ, तर अलिक यो चाहिँ अझ तल्लो बाटोभन्दा कति किलोमिटर छोटो हो, 5 किलोमिटर।
पुल तरेर अलिकति माथि निस्किसके पछाडि चाहिँ मैले अघि तपाईँहरूलाई भनेको, देखाउन चाहेको जुन इस्टर्न हाइड्रो पावरको चाहिँ इन्टेक चाहिँ यहाँ रहेको छ। खोलालाई यहाँ ठ्याक्कै थुनेर यहाँदेखि चाहिँ बिजुलीको लागि पानी उता कुलोतिर लगिएको छ। यो एरिया यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। साथीहरू, यहाँ माथि आइपुग्दाखेरि चाहिँ यो खाल्डेको तल्लो भागमा चाहिँ बाटो एकदमै वृद्धि भइराखेको मैले देखेँ। बाटोको साइज बढिरहेको रहेछ, ग्रेडिङ पनि सम्भवतः मिलाइराखेको होला। यो बाटो चाहिँ एकदमै ठुलो पनि हुँदो रहेछ है। पक्की पुल लागे सँगसँगै धेरै गाडीहरू गुड्न थालिसकेको थियो, तथापि यो अझै रोड पनि यसको चाहिँ स्तर उन्नति भइराखेको मैले तपाईँहरूलाई जानकारी गराएँ। अहिले ठ्याक्कै म दोस्रो टर्निङमा छु, खाल्डेपट्टि, र मैले यहाँबाट अगाडि पार गरिसकेको छु डोजरले खन्दै गरेको एरिया। अब चाहिँ खनिसकेको यो नयाँ बाटोमा चाहिँ मैले दुःख गर्दै मेरो मोटरसाइकललाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। तर पनि अब केही समय पछाडि बाटो खाँदिसके पछाडि चाहिँ मलाई पनि यो मेरो घर आवजावत गर्नु एकदमै सहज पुग्नेछ भन्ने मलाई लागेको छ। यति बेला चाहिँ भर्खरै खनेको हुनाले बाटो चाहिँ अप्ठ्यारो छ, तर म यस्तै बाटो भएर अगाडि बढ्दैछु। तपाईँहरूलाई यो पनि मैले अपडेट गराएँ।